चर्चित लोकदोहोरी गायक सुमन परियारकी पूर्व पत्नी शान्ति परियारले सुमन परियारलाई सामाजिक सञ्जालमा नाना थरी लेखेको भन्दै अब कानुनी प्रक्रिया अगाडि बढाएको जानकारी गराएकी छिन्। के हो त वास्तविकता, सबै जानकारी दिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। गायक सुमन परियार सामाजिक सञ्जालमा हुने नहुने आरोप, जन्म दिने आमा हो नि, एक थप्पड लाउने अधिकार त छ, त्यही पनि मैले लगाएको छैन, सत्य के हो भोलि थाहा हुन्छ, कानुनी प्रक्रिया अगाडि बढाइसकेको छ। तिमीलाई थाहा छैन होला कि बिर्सिसकेका छौ सम्बन्ध विच्छेद गर्ने बेलामा के के सहमति भएको थियो। हाम्रो 18 वर्षसम्म आमासँग बस्न पाउने छोरा यदि बाउले भेट्न चाहेमा, घुम्न लाउनु परेमा, घर लैजानु परेमा एक दुई दिन लगेर राख्ने, आमाको अनुमति लिएर लैजाने अनि स्कुलको फी तिर्ने, जति पर्छ बाबुले त्यतिसम्म स्कुलको फी तिर्ने, खान र लाउन आमा पनि कमाउन सक्ने भएको हुनाले आमाले हेर्ने र बाउको इच्छाका लागि छोरालाई किनेर दिने कागजमा लेखिएको छ, ल्याइदिने यस्ता कुरा र भेट्न दिएको छु, कुनै रोकथाम गरेको छैन। अहिलेको सामाजिक सञ्जाल तातिनुको कारण गायिका रेजिना परियारको कारणले हो। कान्छा छोराको न्वारनमा स्कुल हापेर सुमन परियारले लगेका रहेछन् अनि फोटो पनि खिचेका रहेछन्। धेरैले मलाई भन्ने गरेका छन्, बबिता बानिया जेरी नन्द गल्ती भए माफ गर्नुहोला, हजुरले पनि मनमा लागेको कुरा बोले, दाई भाइ पाएको छ, भाइले दाई पाएको छ, मर्दा पर्दा उनीहरू चाहिन्छ, म त्यति साह्रो नबुझ्ने छैन र मलाई सुमन परियारसँग पनि खासै गुनासो केही पनि छैन र उनकी कान्छी श्रीमती हाम्रो सम्बन्ध छुटिसकेपछि ल्याएको श्रीमती हुन्, उनीसँग पनि खासै गुनासो छैन। मेरो दुश्मन भनेको पहिलेदेखि नै रेजिना परियार हो, म उनलाई रुचाउँदिन। म बोल्न बाध्य भए। आज मैले घर भाँडिनुमा सबैभन्दा ठुलो हात यिनैको छ र अहिले छोरालाई मध्यरातमा मलाई हुने नहुने आरोप लाएर सुमन परियारले जसरी लागेका थिए नि त्यसरी घरमा राखेका रहेछन्। आज म बुझ्न गए, कानुनी प्रक्रियामा गएरै बुझ्न गएको हो। सुमन परियारले आफ्नो घरमा नलगेर रेजिना परियारको घरमा लगेर राखेका छन्। बच्चालाई जन्म दिने आमासँग छुटाएर रेजिना परियारले घरमा लगेर राख्ने अधिकार कसले दियो? भोलि कानुनी प्रक्रियामा जानुपर्नेछ भन्दै यसरी लेखेकी छिन्। दर्शकबिन, हामी भिडियोको अन्तिममा छौँ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।